म चाहिँ भने कसैलाई नराम्रो सोच्ने मान्छे पनि होइन कि। अब या त कलाकारको गल्ती भयो या त अब त्यहाँ सरको गल्ती भयो, त्यो उहाँहरूको आफ्नो घर परिवारको कुरा त घर परिवारमा मिलाउनु पर्ने हो नि त। जस्तै कलाकार भएपछि त हाम्रो एउटा टिम भएपछि त होइन, परिवार नै त हो नि होइन, घरभित्रको परिवार। अनि त्यसो चाहिँ नगर्नु भए भए हुन्थ्यो भन्छु कि म चाहिँ।
लाइभमा नआउनु भएको भए हुन्थ्यो।
लाइभमा नआउनु भएको भए हुन्थ्यो, बरु चित्त नबुझेको कुरा चाहिँ होइन, आफ्नो मनमा लागेको कुरा चाहिँ बरु अगाडि बसेर सानो मिटिङ होइन, चिया खाने कार्यक्रम जस्तो राखेर यसो सल्लाह गर्नुभएको भएदेखि राम्रो हुन्थ्यो भन्छु कि म चाहिँ। तर आफूले सोचेको जस्तो त हुँदैन होइन। अब म पनि अब एउटा ठुलो कलाकार त होइन, भर्खर पाइला टेक्दैछु होइन, कहाँसम्म सफल हुन्छु कहाँसम्म के हुन्छु भन्ने त थाहा छैन। खुट्टा तान्ने मान्छेहरू धेरै भेटिन्छन्, भेटेको पनि छु होइन। अब त्यो भनेको भाग्यको कुरा पनि हो होइन।
त्यही त, अब कलाकार अनु बैजू, स्वागत छ यहाँलाई।
नमस्ते सर।
इन्द्रेणीमा त कलाकारकै दोहोरी चलेछ नि, देख्नुभयो नि?
देख्न त देखेँ सर, अब वास्तवमा मैले पनि खासै बुझेको त होइन होइन, र पनि अब कता कता कलाकारलाई निकाल्नु भयो रे भन्ने हल्ला भएको थियो क्या, लाइभतिर देखेको थिएँ मैले। तर पनि यो लाइभतिर भन्नुभन्दा अब म चाहिँ भने कसैलाई नराम्रो सोच्ने मान्छे पनि होइन कि। अब या त कलाकारको गल्ती भयो या त अब त्यहाँ सरको गल्ती भयो, त्यो उहाँहरूको आफ्नो घर परिवारको कुरा त घर परिवारमा मिलाउनु पर्ने हो नि त। जस्तै कलाकार भएपछि त हाम्रो एउटा टिम भएपछि त होइन, परिवार नै त हो नि होइन, घरभित्रको परिवार। अनि त्यसो चाहिँ नगर्नु भए भए हुन्थ्यो भन्छु कि म चाहिँ।
लाइभमा नआउनु भएको भए हुन्थ्यो।
लाइभमा नआउनु भएको भए हुन्थ्यो, बरु चित्त नबुझेको कुरा चाहिँ होइन, आफ्नो मनमा लागेको कुरा चाहिँ बरु अगाडि बसेर सानो मिटिङ होइन, चिया खाने कार्यक्रम जस्तो राखेर यसो सल्लाह गर्नुभएको भएदेखि राम्रो हुन्थ्यो भन्छु कि म चाहिँ। तर आफूले सोचेको जस्तो त हुँदैन होइन। अब म पनि अब एउटा ठुलो कलाकार त होइन, भर्खर पाइला टेक्दैछु होइन, कहाँसम्म सफल हुन्छु कहाँसम्म के हुन्छु भन्ने त थाहा छैन। खुट्टा तान्ने मान्छेहरू धेरै भेटिन्छन्, भेटेको पनि छु होइन। अब त्यो भनेको भाग्यको कुरा पनि हो होइन।
त्यही त, अब तपाईँले कुरा छलफल गरेको भए हुन्थ्यो भन्ने खालको तपाईँको तर्क आयो, तर फोन उठ्दैन, फोन लाग्दैन, अनि लागिहाल्यो भने पनि कुराकानी गर्नै चाहनुहुन्न, बसेर छलफल गर्नै चाहनुहुन्न भन्ने खालको कुराहरू गर्नुभएको छ क्या।
हजुर, त्यस्तो त उहाँले पनि गर्नु हुँदैन थियो होइन, त्यस्तो गर्न मिल्दैन थियो। अब कुनै कुरामा मन दुखे तापनि फोनै नउठाइदिने अनि कन्ट्याक्टमै आउन नखोज्ने त्यस्तो त गर्नु हुँदैन थियो सरले है। अब त्यो चाहिँ के कुरामा गर्नुभयो, उहाँहरूको भित्री कुरा त हामीलाई थाहा हुन्न नि त होइन। हामीले त त्यही लाइभमा कलाकारले मलाई यसरी निकाल्यो, हेर्नुहोस् कस्तो भने मैले चाहिँ यो बुझेको कुरा के भनेदेखि राम्रो त्यो जुन त्यो टिमभित्र काम गरुन्जेली चाहिँ र आफूले सकुन्जेली गरुन्जेलसम्म चाहिँ यो यस्तो राम्रो फलानु यस्तो उस्तो भन्छन् कि, जब अलिकति आफूले मनमा लागेको कुरा अलिकति बोलिदियो भने नि त्यहाँनिर के हुन्छ भने यो फलानी नराम्रो, यो यस्ती, यो राम्रो होइन त्यो भन्ने प्रश्न आउँछ क्या। तर सत्य तथ्यता त बुझ्न पर्यो नि, गलत के हो सही के हो होइन। यो कुरा चाहिँ अब मेरै जिन्दगीमा पनि आइराखेको छ होइन, आयो। तर पनि दुःख त लागेको छैन मलाई, र पनि कस्तो भनेदेखि अलिकति कता कता त किन भनेदेखि गलत र सही छुट्याउनु पर्छ कि होइन। गल्ती गर्ने मान्छेलाई त त्यही अनुसारको सजाय त भइहाल्छ नि होइन। प्रत्यक्ष अगाडि भन्दा राम्रो त्यो र त्यो फलानु यस्तो रे उस्तो रे भनेर दुनियाँतिर फिजाएर नहिँडेको राम्रो, म चाहिँ त्यो भन्छु। त्यस्तो नगरिदिएदेखि राम्रो हुन्थ्यो, किनभने उसको पनि हेर्नुहोस् सबैभन्दा ठुलो कुरा घर परिवारमा असर पर्ने काम गर्नुहुन्न है, असर पर्ने काम कसैले पनि कसैलाई गर्नुहुन्न। मनमा लागेको कुरा चाहिँ प्राइभेटमा आएर भन्नुहोस् भन्छु कि म चाहिँ। उहाँ सरलाई पनि यही नै भन्छु, फोन उठाइदिनुहोस्, वास्तवमा के हो कलाकारको होइन त्यो बुझिदिन चाहनुहोस्। बरु एक ठाउँमा भेला भएर होइन, जम्मा भएर सानो मिटिङ जस्तो राखेर चाहिँ उहाँले कलाकारको जे होस् मन दुखाउनु भएको किन यस्तो गर्यौ त लाइभमा आएर मसँग भन्न सक्थ्यौ नि भन्ने हिसाबले छलफल गर्नुभए राम्रो हुन्थ्यो भन्छु क्या। किनभने उहाँको पनि इज्जत डाउन भएन, उहाँहरूलाई पनि राम्रो भयो नि त भन्न।
दुइटैलाई असर पर्यो।
हजुर।
तर कलाकारहरूले चाहिँ के भन्नुभएको छ भने नि, अब 5-7 वर्षदेखि हामीले लगातार काम गऱ्यौँ, कतिपय हाम्रा सिर्जनाहरू त्यहाँ हामीले फ्रीमै गायौँ अथवा हाम्रो सिर्जनालाई त्यहाँ फ्रीमा गाउन लगाइयो, गाइयो होइन, र त्यसको कुनै पारिश्रमिक अथवा रोयल्टी केही पाएनौँ हामीले।
हजुर। हजुर।
अहिले आएर हामीले त्यो एउटा हाइटमा त्यो इन्द्रेणीलाई पुर्यायौँ र हामीलाई निकालिएको जानकारी समेत नदिइकन हामीलाई एक महिनादेखि त्यो संस्थाबाट बर्खास्त गरिएको छ अथवा निकालिएको छ, काममा बोलाइएको छैन भनेर त्यो दुखेसो गर्नुभएको छ क्या।
त्यो त जसलाई पनि हुन्छ सर, होइन, हुनुपर्छ के, किनभनेदेखि
त्यसरी नै निकालिदिनुपर्छ।
होइन होइन निकालिदिनु पर्छ भनेको होइन क्या, उहाँ कलाकारलाई मन त दुखिहाल्छ नि, कि त अब तिमीहरूको कुनै गल्ती भयो भनिदिया भएदेखि पनि हुन्थ्यो है। अब सरले पनि त्यसो नगरिदिनु भएको भए हुन्थ्यो। त्यो म चाहिँ कस्तो भने उहाँ सरलाई के अरे नाम पनि खासै मैले बिर्सेँ हौ, ए कृष्ण कँडेल सरले पनि त्यतिसम्म नगर्नु भएको भए हुन्थ्यो।
कृष्ण कडेल,
के थाहा न कलाकारको पनि कुनै कमी कमजोरी भएर हो कि उहाँहरूलाई त्यसरी कामबाट निकाल्नुभन्दा अगाडि कस्तो भने अलिकति जानकारी हुनुपर्छ क्या, तिम्रो यो ठाउँमा गल्ती भयो भनेर भनिदिनु भएको भए हुन्थ्यो। र कलाकारले पनि सर यस्तो उस्तो भनेर लाइभमा नभनिदिनु होला भन्न चाहन्छु कि म चाहिँ, त्यस्तो नभनिदिँदा राम्रो होइन।
त्यही त 5-7 वर्षदेखि कृष्ण कडेलजीले चाहिँ राखिराख्नु भएको थियो, काम दिइराख्नु भएको थियो, अहिले त्यहाँबाट छुट्ने बित्तिकै नराम्रो कसरी हुनुभयो, 5-7 वर्ष काम दिउन्जेल राम्रो हुनुभयो भन्ने खालका तर्क पनि आउलान् भोलि, जनताले गर्लान् होइन।
त्यही त हो, हेर्नुहोस्। हजुर, त्यो त गरिहाल्छन् नि सर, गर्छन् नि, त्यो त्यस्तो तर्क गर्छन् नै। किन गर्छन् भने नि अब काम हेर्नुहोस्, हामीले पनि केही हुन्छ कि भनेर गरिने हो होइन। पहिला चाहिँ रुखमा चढाएर पछि फेदमा ढाल्न चाहिँ मिल्दैन कि, त्यो त मिल्दै मिल्दैन होइन। उसको पनि त कुनै इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, बाबुआमाले देखेका सपना होइन, अनि साकार हुन्छ सबै। त्यस्तो चाहिँ अब के भन्ने, मलाई त्यो विषयमा चाहिँ खासै थाहा भएन कि। उहाँहरू घर परिवार जस्तै मिलेर काम गर्नुभएको थियो होइन, अब पनि त्यसै गरी मिलेर काम गर्नु होला होइन। त्यसरी सर पनि कन्ट्याक्टमै नआउने, फोनै नउठाइदिने, त्यस्तो नगर्नुहोस्। बरु भित्री कुरा के हो समाधान गरिदिनुहोस्।
आएर समाधान गरिदिनुहोस्, समस्याको समाधान गरिदिनुहोस्।
दुईतर्फी नै कुरा भयो नि त। त्यति भएपछि अब एउटा कलाकारले भन्छन् लाइभमा बसेर कृष्ण कँडेल यस्तो उस्तो भन्यो होइन, त्यहाँनिर पनि बेइज्जतै भयो नि त। त्यसमाथि फेरि सरले फोन नउठाइदिएर मैले थाहा पाउँदिनँ भन्दा पनि कता कता एउटा न एउटाले त सुनाइहाल्छन् नि। त्यस्तो चाहिँ नहोस् कि।
त्यही त अब अलिकति यसो हेर्दाखेरि नि घटनाक्रम लगभग लगभग बुझ्नु भएको रहेछ होइन, यति भन्नु पनि भयो।
हजुर,
कता कता कमजोरी अथवा दोषी कतापट्टि ढल्के, कमजोरी कहाँबाट आयो भयो जस्तो लाग्छ यहाँलाई?
कमजोरी कहाँबाट आयो भने जस्तो लाग्छ भने सर मलाई चाहिँ अब सबै कुरा त मलाई पनि थाहा छैन होइन। किनभनेदेखि त्यो काम गरिराखेको काम छोडेर छोड्नु पर्दाखेरिको पीडा होइन कलाकारले होइन, जस्तै जे भए पनि पीडा त हुन्छ नि त उहाँहरूलाई। काम गरिराखेको काम छोड्दा म केमा मेरो चाहिँ गल्ती भयो भन्ने कुरा उहाँहरूलाई जानकारी त पाउनु पर्यो नि त होइन। त्यो हो कि। अब खै भर्सक मिलिदिनु भन्छु म चाहिँ,
मिल्नुहोस्, आउनुहोस्, बस्नुहोस्, छलफल गर्नुहोस् होइन, यो समस्याको समाधान गर्नुहोस्।
गर्नुहोस् काम त्यसै गरी गर्नुहोस् होइन, अनि काम मिलेर गर्नुहोस्। त्यस्तो विवाद गरेर केही हुँदैन क्या। भोलि मरेर गएपछि के लगिन्छ होइन, लगिँदैन नि केही पनि। आज फलानु यस्तो भन्यो उस्तो भन्यो, दुनियाँ नाम बिकायो होइन, त मरिजा भन्यो, सराप्यो, केही फाइदा छ त छैन नि।
ती कलाकारहरूलाई फेरि पनि इन्द्रेणीमा देख्न पाइयोस् अथवा कृष्ण कडेललाई चाहिँ सप्तरङ्गीमा देख्न पाइयोस्, ती कलाकारसहित, तर सँगै देख्न पाइयोस्।
अनि म चाहिँ सँगै देख्न पाइयोस् क्या, कसैको मन कसैले पनि नदुखाउँ होइन, दुखाउनु हुँदैन कि।
हस्, धन्यवाद यहाँलाई।
हस् नमस्ते।